तिनवटा गोली छातीमा टाकेर।
ए, तपाईँको नातिको
अरू पनि त्यहाँ मैले लास ल्याएको हिजो गुमाएमा विश्वकै रेकर्ड सबभन्दा कम समयको आन्दोलनले धरेको सरकार नेपालमै हो।
भन्नाले तपाईँको नातिले पनि ज्यान गुमायो। अनि ओहो, हो, यो एउटा इतिहासमै दर्ज भयो होइन?
पहिलो ऐतिहासिक महत्त्व त्यो छ, विशेषता यसको।
हो हो हो
दोस्रो कुरा के छ भन्दाखेरि बन्दुक, स्वचालित बन्दुक ल्याएर गोली हान्ने त्यो पुलिसको मात्र होइन, त्यो भिडबाट पनि आयो, त्यो घुसपेटियाहरूको।
हो,
सुशीला कार्की उसको यो चाहिँ के छ भन्दाखेरि हक्की लेडी हो, उसले चाहिँ प्रधान न्यायाधीशको काम हेरेर म उसलाई मानेको।
प्रधान न्यायाधीश भइसकेको मान्छे।
सुशीला कार्कीलाई नल्याएको भए अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने थिएन यो सरकारलाई। त्यो भारीभुरीहरूलाई ल्याएर चाहिँ फुच्चीहरूलाई ल्याएर त्यो त मान्दैन नि।
ए
पहिले पहिले कम्युनिस्ट शब्दमा दलाल पुँजीपति भन्थ्यो, यिनीहरूले चाहिँ नि क्रोनी क्यापिटलिजमको लागि प्रहार गर्यो।
हो हो
क्रोनी क्यापिटलिजम भनेको आर्थिक क्षेत्रमा के हो, तारो बनाएको चाहिँ को सत्ताको आडमा कमाउने, कमिसन कमाउने, कमिसन दिएर आफूले चाहिँ अकुट सम्पत्ति कमाउने।
हो हो हो,
अब यसैले यहाँ
सम्पत्तिमाथि, स्रोत र साधनमाथि अवैध कब्जा गर्ने।
हो 50-55 जना ठुला धनीहरूको हातमा नेपालको अर्थतन्त्र रह्यो। त्यो कस्तो भन्दाखेरि यो कम्पिटिसनबाट प्रतिस्पर्धा गरेर माथि उठेको भए, रुल अफ ल मानेर कमाएको भए हुन्थ्यो नि, त्यो होइनहरू।
हो हो,
ट्याक्सी नतिरिकन
मुख्य जिम्मेवार को छन् तपाईँले देख्दाखेरि?
दुवैजना छु
ए, देउबा र ओली बराबरै।
बराबर।
तपाईँ एउटा परराष्ट्रविद, पूर्व राजदूत भएर काम गरिसक्नु भएको मान्छे, यो विदेशी अथवा बाह्य कारण पनि छ यो आन्दोलन अगाडि बढ्नुमा? जस्तो अहिले दलाई लामाले उहाँलाई, जस्तो नवनियुक्त प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएको, यसअघि कहिले दलाई लामाले त्यसरी अब बधाई दिएको कुराहरू सञ्चार माध्यममा आउने थिएन। यी घटनाक्रमले इन्डो वेस्टले चाहिँ यो केपी ओली नेतृत्व सरकार एकदमै चिनको अङ्ग नै जस्तो गरेर व्यवहार देखायो। त्यो हिसाबले यो सत्तालाई अमेरिकी एपहरूलाई झ्याप झ्याप बन्द गर्ने, तर चाइनिज एप टिकटकलाई बन्दै नगर्ने भने चाहिँ एक ढङ्गले नेपालको परराष्ट्र नीति विपरीत, असमूलक परराष्ट्र नीति विपरीत चिनको कित्तामा गएको भएर इन्डो वेस्टले यो सरकारलाई अथवा केपी ओली नेतृत्वको तत्कालीन सरकारलाई ढलाउन चाहेको थियो र यो सरकार त्यसैको जगमा आयो भन्छन् कतिपयले। त्यही हो सत्य? कतिको सत्य छ यसमा?
जेनजीहरूको मुभमेन्ट, जेनजीहरूको विद्रोह होम ग्रोन हो,
ए,
बाहिरले।
यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिलेको विकसित राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले? अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अहिले सरकार गठन भयो, मन्त्री परिषद पनि विस्तार भयो, ऊर्जा मन्त्रीमा यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहनुभएको कुलमान घिसिङ बन्नुभएको छ, गृहमन्त्रीमा अधिवक्ता ओमप्रकाश अर्याल, त्यसै गरी अर्थमन्त्रीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल बन्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्की हुँदै गर्दाखेरि भारतले बधाई दियो, दलाई लामाले समेत बधाई दिए, स्वतन्त्र तिब्बतको अभियान भनेर उनले वर्षौँ बिताइसकेको अवस्था छ, उनी निर्वासित भारतमा निर्वासित जीवन बिताइरहेको अवस्थामा उहाँले पनि बधाई दिनुभयो। त्यही हिसाबले तपाईँ एउटा भू राजनीतिका जानकार, परराष्ट्र मामलाका जानकार भएको हिसाबले यो सत्ता समीकरण जसरी परिवर्तन भयो, केपी ओली नेतृत्वको दुई तिहाईको सरकार दुई दिनमै 27 घन्टा पनि भन्न नपाइकन ढल्यो, कसरी हेर्नु भएको छ? यो राजनीतिक घटना जसरी विकास भइरहेछ यसमा बाह्य आन्तरिक के कारण बढी हुन सक्छ?
विश्वकै रेकर्ड सबभन्दा कम समयको आन्दोलनले धरेको सरकार नेपालमै हो।
हो, यो एउटा इतिहासमै दर्ज भयो होइन?
पहिलो ऐतिहासिक महत्त्व त्यो छ, विशेषता यसको।
हो हो हो
दोस्रो कुरा के छ भन्दाखेरि ताकी ताकिकन हानेको,
हो,
यो सत्ता पक्ष यति चर्को नोक्सान देशलाई हुँदैन थियो जलाउने
ए भन्नाले सत्ता पक्ष असाध्यै दमन, निर्मम दमनमा उत्रियो जेनजीको आन्दोलनमा, ती विद्यार्थीहरू विरुद्ध वज्रपात गरे सरकारले पनि।
दमन। किनकि अब किताब कापी झोला बोकेर गएकाहरूलाई उनीहरूसँग जस्टिस पनि थिएन, त्यसमाथि गोली बर्साउनु भने त्यो पनि चाउक मैले गएर हेरेको छु।
अनि हो
मेरो पनि एकजना नाति पर्यो,
ए तपाईँको नाति
सौरन श्रेष्ठ, तिनवटा गोली छातीमा टाकेर
हो? ए तपाईँको नातिको
अरू पनि त्यहाँ मैले लास ल्याएको हिजो गुमाएमा।
भन्नाले तपाईँको नातिले पनि ज्यान गुमायो अनि? हो
र चाहिँ नि अब उनीहरू के त भन्दा कुनै पार्टीको कार्यकर्ता अब होइन, कुनै विदेशीको दलाल होइन, उनीहरू त स्वस्फूर्त रूपमा सडकमा आएका जेनजी ग्रुप भन्नाले यो यस्तो युवा पुस्ता हो
हो हो हो
जसको विशेषता भनेको सोसियल मिडियाबाट हुर्केका।
हो हो
अब सोसियल मिडियामा चाहिँ प्रतिबन्ध अथवा चाहिँ त्यसलाई बन्द गर्दाखेरि उनीहरूलाई सास फेर्नै रोकिया जस्तो फिल गर्नेहरू पर्यो।
हो हो
यसैले यो नयाँ जेनेरेसन जेनजीको पहिले चाहिँ पहिचान भने सोसियल मिडियाबाट हुर्केको
हो साक्षात्कार भएको हो
र उनीहरूलाई चाहिँ त्यो बन्द गर्दाखेरि आफ्नो सासै रोकेको जस्तो फिल हुने।
हो हो
म पनि पत्रकार भएको हुनाले त्यो पत्रकारिता स्वतन्त्रतामाथिको पनि अपहरण हो यो।
हो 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 हो।
अब यो इमिडिएट कारण चाहिँ यो हो,
भन्नाले यो केपी ओलीको नीति आउनुमा उनकै कार्यशैली, व्यवहार र निर्णय देखियो होइन? भन्नाले सामाजिक सञ्जाल बन्द गर्नु भनेको त आफ्नै पेटमा लात हाने जस्तो त्यो एक ढङ्गको त्यो व्यवहार देखियो।
देखियो देखियो। इमिडिएट कारण त्यो हो। अर्को भ्रष्टाचार धेरै चाहिँ नि चुलिएको हुनाले
हो हो
माथि केही कुरा नेपालमा लोकतन्त्र पनि राम्रो संस्थागत भएन, अरू कुरा कुनै संस्थागत भएन, भ्रष्टाचार चाहिँ नि माथिदेखि तलसम्म संस्थागत भयो।
ए
पैसा नखाइकन कहीँ पनि काम नहुने र चाहिँ नि सत्तामा पुगेकाले चाहिँ अकुट कमाउने कमिसन।
हो हो हो
अब त्यसलाई चाहिँ नयाँ अहिले वर्ड जेनजीहरूले नयाँ नयाँ शब्द पनि दिएको छ।
हो
अब जस्तै भन्नुहोस् कि यो नेपो किड्स
हो नेपो किड्स ट्रेन्ड भनेर सामाजिक सञ्जाल त्यो टिकटक मार्फत उनीहरूले ट्रेन्ड नै चलाए, ह्यासट्याग ट्रेन्ड चलाए,
हो यस भन्दाखेरि त्यो भने के त भन्दाखेरि सत्तामा रहेका नेताका सन्तानहरू अब चाहिँ एकदम यो मोज मस्तीको जीवन बिताउने गरिबहरूको।
मोजमस्तीको जीवन हो। हाम्रो करबाट उनीहरूले मोजमस्ती गर्ने
त्यसैले यो विद्रोह भनेको नेपो किड्सहरूलाई हेरेपछि हामी कसरी सुविधाबाट वञ्चित छौँ, गरिबीबाट पीडित छौँ, विदेश जानुपर्ने बाबामा, यो सबै कुराले त्यो पनि रियाक्सन हो।
ट्रेन्डबाट पनि हो हो हो
दोस्रो, तेस्रो एउटा विशेषता अर्को के छ भन्दाखेरि यिनीहरूले क्वाइन गरेको पहिले पहिले कम्युनिस्ट शब्दमा दलाल पुँजी पनि भन्थ्यो, यिनीहरूले चाहिँ नि क्रोनी क्यापिटलिजमको लागि प्रहार गर्यो।
हो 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 हो
क्रोनी क्यापिटलिजम भनेको आर्थिक क्षेत्रमा के हो, तारो बनाएको चाहिँ को सत्ताको आडमा कमाउने, कमिसन कमाउने, कमिसन दिएर आफूले चाहिँ अकुट सम्पत्ति कमाउने।
हो हो हो
अब यसैले यहाँ
सम्पत्तिमाथि, स्रोत र साधनमाथि अवैध कब्जा गर्ने।
हो 50-55 जना ठुला धनीहरूको हातमा नेपालको अर्थतन्त्र रह्यो। त्यो कस्तो भन्दाखेरि यो कम्पिटिसनबाट प्रतिस्पर्धा गरेर माथि उठेर रुल अफ ल मानेर कमाएको भए हुन्थ्यो नि, त्यो होइनहरू।
हो हो
ट्याक्सी नतिरिकन अझ उनीहरूलाई पैसा उठायो के नतिरेको पैसाले बन्द गर्यो भनेर कुलमानलाई हटायो भन्दाखेरि
हो हो। अनि बकेटा तिरेन भनेर आज त ऊर्जा मन्त्री बन्यो उनी।
भने धेरै त्यहाँ होटल जलाएको, ऊ जलाएको, यो के भाटभटेनी जला, यो के हो भन्दाखेरि टार्गेट एगेन्स्ट क्रोनी क्यापिटलिजम।
हो, भाटभटेनी सुपर मार्केटबाट पनि जलाए मुन्नाको सोरुमको।
यसरी capitalism, national capitalism, rule based capitalism भयो भने विरोध होइन, तर रुल मिचेर राजनीतिक साँठगाँठ गरेर फाइदाबाट उठाउने क्यापिटलिजमलाई यसपालि चाहिँ नि यसैले
हो हो हो। भन्नाले युवाहरूले ती क्षेत्रमाथि निर्मम तिनीहरूले पनि प्रतिवाद गरे, प्रहार गरे होइन?
गरे भन्दाखेरि तिनीहरू त क्रोनी क्यापिटलिजमको विरोधी रहेछ, तिनीहरू सर्वसत्तावादको विरोधी रहेछ, मुखै ठुन्ने।
युवाहरूले त्यो ढङ्गले हो
तिनीहरू चाहिँ के छ भन्दाखेरि यो भ्रष्टाचार लिप्त भएपछि देशको विकासै हुन सक्दैन भनेर गुड गभर्नेन्स र एन्टी सुशासनको लागि र भ्रष्टाचार विरोधमा उत्रिया हुन्।
हो, सुशासनको लागि।
यसैले यो चर्केको कुरा चाहिँ अघि भने नि दमन गर्यो, त्यो दमनले चाहिँ मार्न सकिन्छ कि मारेपछि चाहिँ रोकिन्छ कि भनेको मारे हुँदैन।
हो, टाउकोमा ताकी ताकी 19 जना ठ्याङ ठ्याङ मारिदियो सुरक्षाकर्मीले।
हो, ट्याङ्कको अगाडि गएर सुत्दियो, डर भनेको त हुनै नहुने गएर
एम्बुलेन्स रोक्दै थिए एकजनाले घाइतेलाई एम्बुलेन्स मार्फत अब हस्पिटल पुर्याउनु भने, तर ती रोक्दा रोक्दै त्यहीँ फेरि एउटा ढालियो। ल त कतिसम्मको दमन
भन्दाखेरि फेरि उनीहरू के डर मृत्युसँग पनि नडराउने।
हो।
त्यो यसैले उनीहरू त अपराजित हुने भयो नि, मृत्यु
होइन, केपी ओलीले हेर्नु त यो जेनजी भनेको के हो, यो के ठगी खाने भाँडो हो जेनजी भनेको भनेर जेनजीले यसरी आन्दोलन गर्दै थियो।
उडाओ आएको थियो
त अघि त यहाँले भने जस्तै त्यो ह्यासट्याग बेबी ट्रेन्ड, यो नेपो किड्स बेबी ट्रेन्ड यिनीहरूले चलाउँदै थिए। अनि यो आन्दोलन हुन लागेको आन्दोलन उनी त झन् अलिकति गम्भीर भएर होइन त्यो विषयमा जिम्मेवार भएर समाधान गर्नुको साटो यो बरु हामी यो आन्दोलन गर्नु पर्छ, हामी यसरी अगाडि बढ्छौँ भनेर उनीहरूलाई थम्थम्याउनुको साटो के हो यो ठगी खाने भाँडो भनेर झन् अपमानजनक शैलीमा उनी उत्रिए। त्यसकै नियत उनले भोग्नु पर्यो होइन। 2 दिनभित्रै सत्ता पलट भयो।
पर्यो। अब फेरि किन यो चाहिँ नि यो पढे लेखेको नभएपछि पावरमा माथि पुग्नेहरू ग्लोबल ट्रेन्ड थाहा हुँदैन, गइदिएर थाहा हुँदैन।
हो, ए भनेपछि केपी ओली त्यो 8 कक्षा मात्रै पास गरे भएर उनले त्यो ग्लोबल ट्रेन्ड थाहा भएन।
अब तपाईँहरूलाई मन पर्ने त्यस्तो त्यो भच्याउने शब्दहरू म त प्रयोग गर्दिनँ, तर कुरा के हो भन्दाखेरि जेनजी भने चाहिँ नेपालमा मात्र होइन नि, वर्ल्डको धेरै देशमा 23 देखि 26% पपुलेसन,
हो
त्यो पनि नयाँ पुस्ता।
हो,
तिनीहरू त ब्याकवर्ड लुकिङ हुँदैन, उनीहरूको त फरवर्ड लुकिङ हुन्छ।
13 देखि 28 वर्ष उमेर समूहका 1997 देखि 2012सम्म जन्मेका युवा पुस्तालाई
साइन्स टेक्नोलोजी बेस्ड हुन्छ, प्र्याक्टिकली हेरे हुन्छ। यो त ग्लोबल रूपमा फिलिपिन्समा आयो, पहिले कदाफीहरूलाई लिबियामा आयो, यो धेरै देशहरूमा चाहिँ जेनजी आन्दोलन बढ्यो। त्यो सबलाई वाच नगरिकन जेनजीलाई उडाउने काम यहाँ गर्यो यहाँका नेताले। जेनजी त एउटा
र जेनजी के हो भन्ने कुरा देखाइदियो तागत होइन केपी ओलीलाई।
जेनजीले देखाइदियो।
होइन त केपी ओली अहिलेसम्म पनि अब सेनाकै सुरक्षा घेरामा बस्नु परेको अवस्था छ, एक हप्ता बितिसक्यो।
र मुख्य हजुर अब यदि जेनजी आन्दोलनको पहिलो दिनमै चाहिँ तिनीहरू सडकमा कापी कलम लिएर स्कुल ड्रेसमै आएर चाहिँ नि ज्यान आन्दोलनमा होमिएको देखेपछि त अब मैले जेनजीको स्पिरिट अनुसार करप्सन गर्दिनँ, करप्सन गर्नेहरूमाथि कारबाही गर्ने भन्ने कुराको समर्थन गर्छु र चाहिँ यो सोसियल मिडियामा लगाएको बयान हटाउँछु भने भए यो यति चाहिँ चर्काउँदै चर्काउँदैन, यति देशको नोक्सानै हुने थिएन।
हो हो
त्यो पनि गरेन।
हो, झन् गैर जिम्मेवार भएर केपी ओली झन् सन्किँदै शानका साथ बोल्दै थिए होइन।
र केपी ओलीलाई समर्थन गर्ने काङ्ग्रेस देउबाजी अहिले
काङ्ग्रेस पनि होइन, काङ्ग्रेस अब देउबा दम्पति त घरमै रक्तामै हुने गरेको थियो नि।
र चाहिँ केपी ओली मात्र होइन हो।
पैसा उड्यो हेर्नुहोस् त दीपक खड्का घरबाट, शेरबहादुर घरबाट।
अब गृहमन्त्री पनि उहाँकै पार्टीको भएको हुनाले र यसरी प्रधानमन्त्री गृहमन्त्री दुईजना आइजिपीहरू हो र चाहिँ नि प्रमुख जिल्ला अधिकारी, यिनीहरू यो चाहिँ यो चेन छ दमनको, तिनीहरूमाथि अब इन्भेस्टिगेसन गरिकन कारवाही हुनुपर्ने।
हो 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 हो
तर चाहिँ के छ भन्दाखेरि यो पार्टीका वक्तव्यहरू आएकोमा हाम्रो नेताहरूलाई लुटपाट गर्यो, कुटपिट गर्यो, त्यसको छानबिन होस् भन्छ।
हो हो
उनीहरूले त निहत्ता बच्चाहरूलाई मार्ने माथि कारवाही होस् भनेन।
हो हो, ताकी ताकी मारेको छ। हो
त्यो अहिले पनि यङ पुस्ताले पनि त्यो चाहिँ नि त्यो दमन, हत्या, निहत्या, मास मर्डर, जेनोसाइड, त्यसको विरोध नगरेको देख्दा मलाई आश्चर्य लाग्छ।
हो हो, होइन महेश बस्नेत बोल्दा के हो त्यो जेनजी भने हाम्रो पुच्छरमा त्यो झिँगा पछाडि त्यो झिँगा बसे जस्तै हो। अस्ति चाहिँ उनी आफै कुटिया थियो, सायद त्यो भिडियो कतिको सत्य हो त्यो म अझ पनि पुष्टि गर्न त सक्दिनँ, तर उनलाई पनि बागमती खोला खोलै उनलाई लखेटेको भन्ने कुराहरू आयो। भन्नाले एक एक गरेर कुटिँदा पनि फेरि उनीहरू बिउतिएर के हो जेनजी भनेर फेरि चुनौती दिन थालेको छ। जेनजीले के हो भन्ने कुरा देखाइदिइसक्यो दुई दिनमै सत्ता ढलाएर।
अब यसैले यो चाहिँ नि उनीहरूले जेनजी र वर्ल्डको जेनजी प्रब्लमलाई नबुझेको, यङ जेनेरेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ उनीहरू उत्रेपछि कसरी चाहिँ नि उथल पुथल ल्याउन सक्छ भन्ने कुरा चाहिँ नि इन्टरनेसनल ट्रेनलाई पनि नबुझ्या, नेसनभित्रको ट्रेनलाई हुर्काउन लागेको ट्रेनलाई पनि नबुझ्या भयो।
यो परिस्थिति आउनुमा तपाईँ जिम्मेवार को देख्नुहुन्छ, केपी ओली कि शेरबहादुर कि को? यो परिस्थिति आउनुमा यो उनीहरूको सत्ता दुई तिहाईको सरकार 84मा टसको मस हुँदैन, आजै सत्ता ढल्यो भोलि सत्ता ढल्यो भनेर विपक्षीहरू रमाउनु पर्दैन भन्दै थिए ओली, तर दुई दिनभित्र सरकार ढल्यो। त्यो सरकार ढल्नुमा मुख्य जिम्मेवार को छन् तपाईँले देख्दाखेरि?
दुवैजना छ बराबर।
ए देउबा र ओली बराबरै। उनले त ओलीले त के भन्यो भने त्यहाँ अब 20 र 22 गते यो 23 गतेबाट आन्दोलन सुरु भयो, एमालेको महाधिवेशन ललितपुरको गोदावरीमा चल्दै थियो, यो चारजनाको जागिर गएर के को यो रोहिलो हो, स्वाभिमानको कुरा छ, बरु मलाई अपमान गरेर म सहन्छु तर देशलाई अपमान गरेको सहँदैन भनेर मेटा कम्पनीलाई फेरि त्यस्तो भन्दै थिए, अथवा त्यो सामाजिक सञ्जाल प्रतिबन्धको विरोध गर्नेलाई त्यो भन्दै थिए। चारजनाको जागिर मात्रै सवाल थियो र यहाँ सामाजिक सञ्जाल बन्द हुनुमा उनले यसरी टिप्पणी गर्न मिल्छ?
कहाँ हो र मिल्ने नमिल्ने गरेको हो। त्यति मात्र होइन, उसको महाधिवेशन चलिरहेको बेलामा एकजना बच्चा किचियो हो।
हो, हरिसिद्धिमा हो, कोशी प्रदेशको एमाले नेताको मन्त्री
अब त्यो त्यसलाई किचिनेलाई गैर घाइते बनाउनेलाई चाहिँ कारवाही नगरिकन चाहिँ
सामान्य छोएको मात्रै हो भन्दै थिए।
सामान्य रूपले गएको मान्छे यस्तो यस्तो प्रवृत्तिले पनि यो
हो, आन्दोलनलाई अझै घिउ थप्यो होइन, आगोमा घिउ थपे जस्तो भयो आन्दोलनको आगोमा।
थप्यो हो। यसैले अब यो चाहिँ अब बाहिर विदेशीले उचाल्यो भन्छ, विदेशीले
हो, अब म ठ्याक्कै पोइन्टमा आएँ कि अब यो त घटनाक्रम के कारणले यसरी विकास भयो भन्ने अब यो आन्तरिक कारण जस्तो देखियो, तर यो हुनुमा तपाईँ एउटा परराष्ट्रविद, पूर्व राजदूत भएर काम गरिसक्नु भएको मान्छे, यो विदेशी अथवा बाह्य कारण पनि छ यो आन्दोलन अगाडि बढ्नुमा? जस्तो अहिले दलाई लामाले उहाँलाई जस्तो नवनियुक्त प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिएको, यसअघि कहिले दलाई लामाले त्यसरी अब बधाई दिएको कुराहरू सञ्चार माध्यममा आउने थिएन। यी घटनाक्रमले इन्डो वेस्टले चाहिँ यो केपी ओली नेतृत्व सरकार एकदमै चिनको अङ्ग नै जस्तो गरेर व्यवहार देखाए। त्यो हिसाबले यो सत्तालाई अमेरिकी एपहरूलाई झ्याप झ्याप बन्द गर्ने, तर चाइनिज एप टिकटकलाई बन्दै नगर्ने भने चाहिँ एक ढङ्गले नेपालको परराष्ट्र नीति विपरीत, असमलग्न परराष्ट्र नीति विपरीत चिनको कित्तामा गएको भएर इन्डो वेस्टले यो सरकारलाई अथवा केपी ओली नेतृत्वको तत्कालीन सरकारलाई ढलाउन चाहेको थियो र यो सरकार त्यसैको जगमा आयो भन्छन् कतिपयले। त्यही हो सत्य? कतिको सत्य छ यसमा?
जेनजीहरूको मुभमेन्ट, जेनजीहरूको विद्रोह होम ग्रोन हो।
ए
बाहिरले उनीहरूलाई चाहिँ उचालेर मर्न जा भनेर मर्न जान्थ्यो र कोही, तर त्यहाँ घुसपिट गर्नेहरू चाहिँ परिचालित छ,
होइन, त्यो पहिले परिचालित त्यो आन्तरिक बाह्य दुवै कारण हुनसक्छ।
दुवै कारण छ। अब यसैले अब म घुसपेटियाहरू जसले चाहिँ सिंहदरबार जलाउन गए, जसले चाहिँ सर्वोच्च अदालत जलाउन गए, जसले चाहिँ
हो हो, सङ्घीय संसद भवन जलाए।
भवनहरू त संसद भवन त आक्रोश भन्नुहोस् अथवा त्यो त्यहाँबाट फायरिङ गरे हुनाले गएर जलाएको हो।
हो हो हो
र चाहिँ त्यसैले जलाउने काम यिनीहरूलाई गोली नठोकेसम्म त जलेन नि, एउटा त्यो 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 फरक, टाइमिङको फरक।
हो हो, त्यो त जलेन। हो
दोस्रो कुरो के छ भने घुसपेटियाहरू फेरि उनीहरू त लट्ठी पनि हातमा थिएन, बन्दुक स्वचालित बन्दुक ल्याएर गोली हान्ने त्यो पुलिसको मात्र होइन, त्यो भिडबाट पनि आयो त्यो घुसपेटियाहरूको।
हो हो
यस्तै त्यो एउटा चाहिँ नि अब म नाउँ नकिटौँ, फुटेजहरू त अहिले देखिसकेका छ लुटपाट गर्नेहरूको, उ गर्नेहरूको
हो, होइन, ओलीको घर जलाउने लुटपाट गर्ने त काङ्ग्रेसकै क्षेत्रीय सभापतिको अनुहार आयो भन्ने कुरा आयो। यहाँ त कस्तो देख्यो भने काङ्ग्रेसले माओवादी घर जलाउने, माओवादीकोले काङ्ग्रेस घर जलाउने, काङ्ग्रेस एमालेको घर जलाउने, एमाले काङ्ग्रेस भन्नाले सबैतिर जतासुकै घुसपैठ गर्ने, एक्लै अर्का जलाउँदै हिँड्दाखेरि सबैको पर्या जस्तो देखियो क्या।
हो। अब तपाईँले चाहिँ देशभित्रको घुसपेटिया कस्तो छ भन्यो म अन्तर्राष्ट्रिय घुसपेटिया पनि छ त्यहाँ।
राष्ट्रवादको नेताहरू हो, अन्तरै घुसपैठिया पनि थियो।
यो अब आइएनजिओहरूमा काम गर्नेहरू
हो
र चाहिँ नि यो दलाई लामाकै तपाईँले अघि पनि भन्नुभयो, के किन बोल्नुपर्ने हो।
हो, होइन, अहिले हामी नेपाल भन्ने संस्थाबाट सुदन गुरुङ जो आएका छन् उनको पनि स्वतन्त्र तिब्बत मुभमेन्टसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गरेर काम गरेको विगतमा भन्ने कुरा जोडिएन।
अब यो त खोज्नुपर्छ त गहिरेर। अब के छ भन्दाखेरि युवाहरूको जेनजीको असन्तुष्टि र आन्दोलनमा घुसपेट गरिकन चाहिँ यस्तो अवस्था सिर्जना गरिदिने जसले गर्दाखेरि युक्रेनमा जस्तो नेपालमा जेलेन्स्की जन्माउन सकियोस् भनेर लाग्नेहरू पनि छन्।
ए, त्यो चाहिँ छन्।
अब धेरैवटा देशमा चाहिँ यो
सुशीला कार्कीलाई अनि यो जेनजी आन्दोलनलाई यसरी भड्काउने सार्प सुटरहरू बाहिरबाट ल्याएर अनि छानी छानी नेपाल प्रहरीले होइन त्यो गोली हानेको, अरूले नै हानेको भन्ने हिसाबले त्यसरी पनि घटनाको विकासक्रम भयो।
होइन हो,
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा पहिले नै त्यो सेटिङ भइसकेको थियो भन्ने कुराहरू आइरहेछ, त्यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँले?
मलाई त्यस्तो लाग्दैन। सुशीला कार्की उसको यो चाहिँ के छ भन्दाखेरि हक्की लेडी हो। उसले चाहिँ प्रधान न्यायाधीशको काम हेरेर म उसलाई मानेको।
प्रधान न्यायाधीश भइसकेको मान्छे।
सुशीला कार्कीलाई नल्याएको भए अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने थिएन यो सरकारलाई। त्यो भारीभुरीहरूलाई ल्याएर चाहिँ फुच्चीहरूलाई ल्याएर त्यो त मान्दैन नि।
ए
इन्टरनेसनल सपोर्ट सबै राजदूतहरू गएर किन बढाइदियो सफल गर्नु सवार? किन देश विदेशको चाहिँ नि चाइना, इन्डिया, युएनको बढाइ आयो भन्दाखेरि आर्मी, सुशीला कार्की र लास्ट पहिले टाइममा एक्ट नगरेर गल्ती गरे पनि पछि चाहिँ अब राष्ट्रपतिले पनि भूमिका खेले हो।
हो,
मेरो लास्टमा चाहिँ उ गरेर नभए चाहिँ ऊ सुप्रिम कमान्डर भएको हुनाले आर्मी र उसको यो तिनवटा फ्याक्टरले चाहिँ के गरेर स्टेबिलिटी ल्याउनलाई चाहिँ र इन्टरनेसनल रिकगनाइज हुनलाई मद्दत गर्यो।
सुशीला कार्कीको नेतृत्व अपरिहार्य थियो अहिलेको अवस्थामा, होइन? भन्नाले उहाँ परिस्थिति जन्ने भयो।
भएकाहरूमध्ये मध्ये हो। अब यसैले प्लान गरिकन उसलाई ल्यायो भन्ने कुरा होइन।
ए, यो होइन, होइन, कतिपय विश्लेषकहरूले त भन्छ सुशीला कार्कीलाई पहिले बनाउने योजना थियो।
ऊ चाहिँ अरे यहाँकोले त यस्तो मर्गन त्यो मान्छे बौलाउँछ। यो अनलाइन र केही मिडियाहरूको चाहिँ रिपोर्टिङ हेऱ्यो भने
होइन, बौद्धिक वर्ग भनिनेहरूले कोही कोहीले यसरी कुरा गरिरहेछन् भन्नु खोजेँ मैले, मिडियाले भनेको होइन कि ती विश्लेषकहरूले।
आइरहेछन्। अब कसैले कसैलाई दलाल भन्छ, कसैले कसैलाई गाली गर्छन्।
यहाँ चाहिँ के छ सत्यता देख्नुहुन्न यसमा चाहिँ?
मलाई लाग्छ चाहिँ सुशीला अब कार्की म चिन्छु उहाँलाई, उहाँको श्रीमानलाई झन् राम्रो चिन्छु।
हो, राम्रो सङ्गत छ तपाईँहरूको,
म पहिले आइसकेको छ। तर के छ भन्दाखेरि यो यस्तो ग्याप, यस्तो सङ्कटको बेलामा ट्रान्जिसनमा नेतृत्व दिन लायकै लेडी हो।
मान्छे परिस्थिति चाहिँ घटनाको विकसित रूपमा उहाँको अवस्था, उहाँले नेतृत्व गर्ने अवस्था आयो।
र त्यसले फेरि एउटा हिस्ट्री नै क्रिएट भयो। पहिलो प्रधान न्यायाधीश मात्र र पहिलो प्रधानमन्त्री पनि भयो भने यो जेनजी मुभमेन्टको उपहार हो कि यो लैङ्गिक विभेदलाई ग्यापलाई मेट्नको लागि।
महिला प्रधान न्यायाधीश पनि हुनुभयो, पहिलो महिला प्रधानमन्त्री पनि हुनुभयो। हो, तर तपाईँले यो भनिराख्दाखेरि जेनजी भनेको सन् 1997देखि 2012सम्म जन्मेको अथवा नेपालीमा भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष भित्रका उमेर समूहका मानिसहरूलाई जनाइन्छ।
का
तर 73 वर्ष पुगिसक्नुभयो पूर्व प्रधान न्यायाधीश, अहिले प्रधानमन्त्री बन्नुभएको सुशीला कार्की, अनि पुस्ताले आन्दोलन गर्ने पुस्ता चाहिँ 13देखि 28, अनि नेतृत्व चाहिँ अनि 73 हो भने पहिला र अहिले के परिवर्तन भयो भनेर जेनजी आन्दोलनकर्ताहरूलाई अहिले आलोचना गरिरहेछन् कतिपयले।
तिमीहरूले त नेतृत्व त बदल्न सकेनौ, नेतृत्व त वृद्धलाई आश गर्दो रहेछौ, वृद्धलाई विश्वास गर्दो रहेछौ।
उमेर भई होइन, स्पिरिट यङ छ उहाँको,
ए
एकदम चाहिँ भ्रष्टाचारको विरोधी हुन सक्नु, यो चाहिँ नि घुसपेटियाहरूको विरोधमा कारवाही गर्छु भन्न सक्नु, भ्रष्टाचारीलाई आयोग भनेर बनाऊ त्यो भन्न सक्ने क्षमता भएकोले त्यो जेन्जीकै एजको स्पिरिट हो।
हो हो, ए जेन्जीकै एजको स्पिड बोक्नु भएको छ उहाँ।
त्यसैले उमेरले हुँदैन, यङ जेनेरेसनमा पनि निराशवादी छ, पुरातन छ भने त्यो जेन्जी स्पिरिट होइन।
हो हो, ऊर्जा छैन भने उमेरले मात्रै जेन्जी बनाउँदैन, आत्मा, विचार र नियत सही हुनु पर्यो।
अब यस, अब म पनि चाहिँ के जहिले पनि यङ जेन्जी हो स्पिरिटमा, एजमा त म 84 पुगेँ भन्दाखेरि
तपाईँ पनि जेन्जी हो। हो हजुर, मान्छे उहाँले भन्नुभयो सर्वोच्च अदालत जलाउनेहरू कुनै हालतमा जेन्जी आन्दोलनकारी हुन सक्दैन, ती अपराधी हुन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हिसाबले आयो उहाँले कुरा गर्नु।
यस, त्यसैले स्पिरिटमा जेन्जी छ, त्यसैले त्यो राइट छ।
ए सुशीला कार्की त्यसो योग्य नेतृत्व अहिले वर्तमान यो देशको नेपालको सङ्क्रमणकालीन अवस्थालाई सही ढङ्गले ट्र्याकमा ल्याउन सुशीला कार्कीको नेतृत्व।
नभए विदेशी हस्तक्षेप हुन्थ्यो। हेर्नुहोस्, उहाँ जस्तो व्यक्तित्व आएर टाइममा नबनेको भए, आर्मी न र चाहिँ उहाँ नमिलेको भए, राष्ट्रपति नमिलेको, यो तिनवटाले स्थिरता र चाहिँ शान्ति कायम गर्न मात्र होइन, international recognition of Gen Z movement.
हेर्नुहोस् त, जेन्जीले तीन दलीय सत्ता सिन्डिकेट थियो नि, तीन दलीय हैसियत, पहिलो दोस्रो तेस्रो र आलो पालो प्रधानमन्त्री। अब यसपछि 10-12 महिनापछि म शेरबहादुरलाई छोड्छु, त्यसपछि फेरि म गठबन्धन गरेर होइन 84 त मैले बहुमत ल्याउँछु, मेरो नेतृत्वमा सरकार हुन्छ भन्दै थिए प्रचण्ड। तर अब राष्ट्रिय राजनीतिबाट ओली, देउवा र प्रचण्ड जेनजी आन्दोलनकै कारण अपमानित नाङ्गिन पुग्यो र अब राष्ट्रिय राजनीतिबाट किनाराकृत हुने अवस्था आयो। अब उनीहरूको सिन्डिकेट चल्नेवाला छैन अथवा कस्तो देख्नुहुन्छ भावी परिदृश्य नेपालको राष्ट्रिय राजनीतिमा?
अब त्यो गयो, अब तिनवटा काम त उपलब्धि गरिसक्यो। नम्बर 1 उपलब्धि चाहिँ के छ भन्दाखेरि
ए त्यही हो पहिलो उपलब्धि चाहिँ त्यसो भए
पहिलो उपलब्धि त यो सोसियल मिडिया लिफ्ट हटाउन लगायो।
हटायो।
दोस्रो उपलब्धि भनेको के हो भन्दाखेरि नयाँ गभर्मेन्ट बन्यो, गभर्मेन्टलाई फाल्यो,
हो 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 हो
पुरानो गभर्मेन्टलाई फाल्यो। तेस्रो उपलब्धि भनेको के हो भन्दाखेरि यिनीहरूले अब पैसाले मात्र राजनीति गर्छु भन्ने अकुत सम्पत्ति गाँच्नेहरूलाई ओहो ज्यान त धेरै मार खानुपर्ने रहेछ, लोग्ने स्वास्नीले पनि खानु पऱ्यो, अरू ठाउँमा पनि खानु पऱ्यो।
हो
अब चाहिँ नि के छ भन्दाखेरि पैसाले राजनीति गर्छु भन्नेलाई नसकिने रहेछ, भ्रष्टाचारी भयो भने त छोड्ने रहेनछ भनेर अब खान
ए भ्रष्टाचारीको हात काप्छ, अब 10 चोटि सोध्छ अब भ्रष्टाचार गर्नु।
यो त्यो पनि एउटा उसले साइकोलोजिकल इम्प्याक्ट एगेन्स्ट करप्सन
उपलब्धि हो त्यो पनि। हो, मनोवैज्ञानिक डर त्रासको भएको वातावरण सिर्जना हुनुभयो भ्रष्टाचार गर्न खोज्नेहरूलाई, यो पनि उपलब्धि हो त्यसो
हो। यसैले भ्रष्टाचार यो पनि उपलब्धि हो, इमिडिएट यो तिनवटा उपलब्धि चाहिँ त्यो भने। अब त्यति हुँदा हुँदै पनि यिनीहरू सचेत हुनुपर्ने, किनभने घुसपेटियाहरू चाहिँ पसेर अदालत किन जलाए, किन चाहिँ नि सिंहदरबारको फाइलहरू जलाए, किन चाहिँ नि अख्तियारको फाइल जलाए भन्दाखेरि भ्रष्टाचारको प्रमाण नष्ट गर्नलाई जेल फोडेर निस्के, आएर गएर चाहिँ अदालतमा गएर मेरो फाइल छ कि छैन भनेर भएको चाहिँ लिएर पनि लगे, आगो पनि झन् जोसे।
हो।
त्यो हो घुसपेटियाहरूले भ्रष्टाचारीहरूको कारवाही गर्ने प्रमाण नष्ट गर्न खोजेको।
ए त्यो चाहिँ हो। ए घुसपेटीहरूले दलकै कार्यकर्ताले त्यसो गरे त्यसो भए होइन, त्यो हुनसक्छ। किनभने यहाँ त काङ्ग्रेस, एमाले, माओवादी, राजसभाका सबै कार्यकर्ता त्यहाँ जोडिएको छ, फोटो भिडियो आइरहेको छ अहिले।
अब त्यो फोटो बराबर मिडियाले त एक्सपोज गर्ने हो नि रियल कुरा, त्यो मर्डर गर्ने त्यो कुरा मात्र होइन, त्यो गर्यो भने थाहा हुन्छ को हो।
भनेपछि तपाईँले देख्दा के छ अब आगामी फागुन 21 गते चुनाव हुने कुरा छ, यो गर्न सक्नुहुन्छ?
हो त्यो अब यो गभर्मेन्टको
सुशील कार्की नेतृत्वको यो अन्तरिम सरकारले चुनाव गराउन सम्भव छ त? काङ्ग्रेस, एमाले, माओवादीका अब दलका नेताहरूले त हुन त अहिले त उनीहरू दोस्रो तहका नेताहरूले अब चुनावमा सहभागिता हुनु र यो परिस्थितिलाई स्वीकार गर्नुको विकल्प छैन भनिरहेछन्। तर अस्ति त्यो भन्नाले अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि संसद विघटन गरेर भन्नाले उहाँलाई प्रधानमन्त्री नियुक्त गरियो राष्ट्रपति मार्फत, अनि त्यसपछि उहाँले लगत्तै संसद विघटन गर्नु, संसद विघटन अवैधानिक छ, हामी यसको प्रतिवाद गर्छौँ भनेर आएका थिए। अब त्यो हिसाबले काङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरूले संसद विघटन कुरालाई अहिले पनि चित्त बुझाइरहेको अवस्था छैन। त्यस हिसाबले सहज चुनाव हुन्छ होला फागुन 21 गते।
संसद विघटन जेनजीको पहिलो पूर्व शर्त, त्यो नभइकन हामी जाँदैनौँ।
हो हो, पूर्व शर्त हो, अनिवार्य शर्त हो उनीहरू।
यिनीहरूको चाहिँ संसद बिउटाउने चाहिँ अहिले चाहिँ प्राथमिकता चाहिँ पार्टीका मान्छेहरूको रह्यो।
ए हो, चाहना त्यो देखिन्छ।
अब त्यसमा फरक किन त, के हुन्छ त फरकले भन्दाखेरि म पनि के भन्छु भन्दाखेरि पुरानो संसदै कायम गरिराखेको भए भ्रष्टाचार गर्ने पार्टी नेताहरूको बहुमत हुन्थ्यो र त्यो जेनजीको कुरा कार्यान्वयन हुन दिँदैन थियो।
हो हो
यसैले यो चाहिँ र गोली हानेर मार भन्ने नेताहरूका कार्यकर्ताहरूको बहुमत हुन्थ्यो।
हो हो
अब त्यस्तो चाहिँ परिवर्तन आउने थिएन। त्यसैले यो चाहिँ संसद विघटन नगरिकन परिवर्तन आउँदैन।
हो।
तर संविधानको एउटा क्लज चाहिँ त्यो कार्यान्वयन हुन्छ भएको छ भन्छु म।
होइन, राष्ट्रपतिले पनि अब अन्तरिम सरकारको प्रधानमन्त्री सुशील कार्कीलाई नियुक्त गर्दाखेरि राष्ट्रपतिको अधिकार नेपालको संविधानको धारा 61 को धारा 4 अन्तर्गत विषम परिस्थितिमा भनेर उहाँलाई नियुक्त गरेको हो।
त्यो के विषम परिस्थितिमा नेसेसिटी
आन्दोलनको आवश्यकताले जन्माएको
जनतामा सार्वभौमिकता छ भने जनआन्दोलनको म्यान्डेट नै सबभन्दा चाहिँ जनतालाई पहिलो सार्वभौमिक मानेको भयो।
हो
नेता तन्त्र आयो नि पहिले, हो दलतन्त्र आयो नि, किन चाहिँ एकैचोटि अदालत पनि संसद भवन पनि प्रधानमन्त्रीको घर प्रमुख नेताको घरमा एट्याक गर्यो भन्दाखेरि पहिलेको यो व्यवस्थाको कमजोरी भनेको के हो भन्दाखेरि लोकतन्त्र भनेको दलतन्त्र, दलतन्त्र भनेको नेतातन्त्र हो, नेता पीडित राजनीति भयो, जन्मभर नछोड्ने, त्यसको विरुद्ध यो प्रहार हो नि।
हो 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 हो
र चाहिँ के छ भन्दाखेरि अनि किन सर्वोच्च अदालतदेखि लिएर संसद भवनदेखि लिएर एकैचोटि चाहिँ नि प्रधानमन्त्रीको कार्यालय एट्याक गर्यो भन्दाखेरि पहिले सुनवाई गर्ने छ नि प्रधान न्यायाधीश बनाउनलाई संसदले, अनि अख्तियारदेखि लिएर प्रमुखहरूलाई नियुक्त गर्दाखेरि यस्तो सेपरेसन अफ पावर व्यवहारमा भएन, पार्टी तन्त्रले गर्दाखेरि पार्टीले अनुमोदन गरिदिने
हो। यो अदालतले के गर्यो भने आइतबार, यो गएको आइतबार, अब एक हप्ता न भएछ यो आन्दोलन नेपालमा धेरै घटनाक्रम ताता भन्नाले एकदमै तीव्र गतिमा विकास भइराखेको छ। आइतबार चाहिँ सरकार भन्नाले सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गरेको निर्णय विरुद्ध त्यहाँ रिट परेको थियो, तर सबै दरपिट गर्यो, कुनै दर्ता गर्ने 10वटा रिट। अनि मङ्गलबार आन्दोलन चर्कियो, सिंहदरबार के के जल्न थालेपछि अदालत के भन्छ, अब दर्ता गरेर भोलि पेशी भन्ने कुरा गर्छ। भनेपछि यो के हो हेर्नुहोस् त, भनेपछि यो कुरा पनि जनताले बुझ्यो होइन, अदालतमा पनि कस्तो किसिमको
हो, त्यो मात्रै बुझाएको छ। किनकि पार्टीको कार्यकर्तालाई प्रधान न्यायाधीश बनाउँछ, उनीहरूले अनुमोदन गर्ने सिस्टमले गर्दाखेरि। यसैले विशेषज्ञहरूका न्याय क्षेत्रकै मान्छेहरूको नियोगबाट सिफारिस गरेको व्यक्ति प्रधान न्यायाधीश हुने हुनुपर्छ, संसदबाट अनुमोदन हटाउनुपर्छ।
भनेपछि यो जेनजी आन्दोलन यी कुराहरू चाहिँ अगाडि सार्नुपर्छ
नभए सेपरेसन अफ पावरै भएन। के न चाहिँ
भन्नाले यो संवैधानिक परिषदबाट जसरी प्रधान न्यायाधीश पनि नियुक्त हुन्छ त्यो व्यवस्थै हटाउनुपर्छ भन्न खोज्नु तपाईँले।
भयो।
स्वतन्त्र व्यक्ति चाहियो, स्वतन्त्र फेरि कसलाई भन्ने केलाई भन्ने त्यसको पनि मापदण्ड होला।
न्यायिक निकायहरू
लोकसेवा मार्फत जस्तो होइन, न्याय सेवा पनि लोकसेवा मार्फत प्रधान न्यायाधीश बनाउने अगाडि अगाडि बढ्दैछ।
यो जे होस् न्यायसँग सम्बन्धित व्यक्तित्वहरू ज्ञाताहरूको आयोगले सिफारिस गरेकोलाई बनाउने हो, पार्टीले सिफारिस गरेका कार्यकर्तालाई बनाउने होइन।
तर हेर्नुहोस् त, अमेरिका संसारको सबैभन्दा शक्तिशाली देश भनेको अमेरिकामा पनि राष्ट्रपतिले सिधै प्रधान न्यायाधीश, सङ्घीय त्यहाँ अदालत भन्ने छ, फेडरल कोर्ट भन्ने छ त्यहाँ पनि त अनि राष्ट्रपतिले नियुक्त गर्छ सिधै, अनि त्यो अधिकार छ नि त अमेरिकामा।
अमेरिकाको नकल गर्नुपर्छ भन्ने छ र अब त्यो त्यहाँको राम्रो चाहिँ नकल गर्दैन फेरि। दुई टर्मभन्दा बढी राष्ट्रपति हुन नपाउने, यहाँ जन्मभर बस्छ। हो, जन्मभर नेता हुने तरिका रोकिनु पर्यो। अरू मुख्य तिनवटा कुरामा अहिले जोड दिनु पर्यो नयाँ सरकारले।
प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि अगाडि सारेको थियो, तर अब यही अब संविधानलाई मानेपछि अब यही संविधान अन्तर्गत चुनाव हुने भएपछि प्रत्यक्ष कार्यकारी त अब सेलाउने भयो।
यो
यो जेनजीको आन्दोलनले खास उपलब्धि भएन पनि भन्छन् कतिपयले। तपाईँले देख्दा कतिको उपलब्धिमूलक भयो यो आन्दोलन? हुन त उपलब्धिमूलक त केही कुराहरू त अगाडि सार्नुभयो तपाईँले अघि।
अब यो ओली र देउबाको संयुक्त सरकार काङ्ग्रेस र एमालेको बन्दाखेरि के भनेर विज्ञप्ति आएको थियो भन्दाखेरि संविधान संशोधन गर्न भनेर। संविधान संशोधन वर्ष दिन गएर पनि गरेन
14-16 महिनामा गरेन मुलुक।
भने त्यो संविधान संशोधन गर्ने एजेन्डा त यो जेनजीको उसले जन्मायो। अब के हो
ए अब चाहिँ हुन्छ त्यो पहिलोको त्यो विघटित संसदले गर्ने थिएन भन्ने कुरा त उनीहरूकै व्यवहारले देखाइसकेको थियो होइन।
हो। यसैले जुन चाहिँ जेनजी आन्दोलनले उनीहरूकै एजेन्डा क्यारी गर्यो, संविधान संशोधन गर्ने, चेन्ज गर्ने, पुनर्लेखन गर्ने, अथवा चाहिँ
जेनजीको आन्दोलन भयो। हो हो हो, संसद विघटन गरेर त्यतातिर चाहिँ गयो बाटो।
नयाँ ल्याउने गयो भनेपछि त्यसको लागि भएर चाहिँ नि आम बहस चलाउन कसो गर्ने।
हो, भनेपछि परिवर्तनको लागि महत्त्वपूर्ण जग खडा गरियो जेनजी आन्दोलन।
एक
तपाईँ चाहिँ एकदमै उपलब्धिमूलकै मान्नुहुन्छ यो आन्दोलन है?
यस अरू त्यो एगेन्स्टमा होइन, उनीहरूले कार्य राखेको संशोधन आफूले अधुरो अपुरो गरेपछि यसलाई पुरा गर्नको लागि यो अगाडि बढ्यो।
तर सार्वजनिक सम्पत्तिमा भएको खर्बौँको क्षतिले व्यवसायहरूमाथि एकदमले आगजनी भयो। व्यावसायिक अब जस्तो भाटभटेनी सुपर मार्केट लगायत अन्य ठुला घरानाका व्यवसायहरूमाथि पनि आगजनी हुँदाखेरि यो देशै असफल हुने राष्ट्रतिर गयो। यो जेनजी युवाहरूले गर्दाखेरि यो देशको अस्तित्व नै नामेट हुने हो कि भनेर चिन्ता प्रकट गर्छन् नि कतिपयले। कसरी?
हेर्नुहोस्, जेनजीहरू र यहाँ जनताले चिन्या छ कसले चाहिँ नि कानुन अनुसार कमाएको छ, कसले चाहिँ नि क्रोनी क्यापिटलिस्ट भएर चाहिँ नि असुरेको छ, असुर्या छ।
ए ए ओ ओ ओ
त्यसै त्यस्तोलाई नेताका छोराको होटल, नेताको लगानी गर्ने सुपर मार्केट त्यो एट्याक गरेको छ, जहाँ पायो त्यहाँ गरेको छैन।
ओ
के नेपाली जनता जान्छ को सही छ, कोही गलत छ, को भ्रष्ट छ, को चाहिँ भ्रष्ट छैन, त्यो को चाहिँ नि सत्ताको फाइदा लिएर अनुचित गरेर क्रोनी क्यापिटल चलाएको, तिनीहरूलाई टार्गेट बनाएको हो। त्यो चाहिँ मैले अघि पनि कारण भने नि,
मान्छे परिवर्तनको जग चाहिँ खडा गरे यो जेनजी आन्दोलनले।
यस त्यो पनि सबभन्दा खराब खराब कुरा, आर्थिक क्षेत्रको खराब कुरा, राजनीतिक भ्रष्टाचार, राजनीतिक क्षेत्रका पावर पार्टीमा केन्द्रित गर्ने, जनता पो बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ भन्ने छ र नेता बलियो हुनुपर्छ भन्ने छ र नेतातन्त्रको विरुद्ध लोकतन्त्र साँचो चाहियो।
हो, भ्रष्टाचारको कुरा।
यसैले यो लोकतन्त्र विरोधी चाहिँ यो होइन जेनजीहरू।
तपाईँ अब प्रत्यक्ष कार्यकारीको व्यवस्थाको विषयमा चाहिँ यहाँको के मत छ? कतिपयले चाहिँ नेपाल जस्तो भू राजनीतिक कठिनाइमा झड्पेको मुलुक हुनाले, अलिकति त्यो अवस्थाबाट अगाडि बढेको मुलुक हुनाले यसमा चाहिँ प्रत्यक्ष कार्यकारी हुँदाखेरि देशको अस्तित्व नै सङ्कटमा पर्ने, त्यो कार्यकारी मान्छे चाहिँ संविधानभन्दा बाहिर भड्किएर गएर फेरि यो देश नै कतै मिलाइदिन पनि म तयार छु भनेर कुनै शक्ति राष्ट्रहरूको प्रभाव परे त्यो निर्णय गर्ने अकल्पनीय निर्णय गर्यो भने के होला? त्यो हिसाबले नेपाल जस्तो देशमा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ सुहाउँदैन पनि भन्छन् कतिपय विश्लेषकहरूले। के छ तपाईँको धारणा?
मलाई त्यस्तो लाग्दैन। प्रत्यक्ष अब त्यत्रो जनताले भन्ने त्यति जनता अहिले आन्दोलनमा उठे, तिनीहरूले भोट चाहिँ गलत मान्छेलाई दिँदैन। र त्यत्रो चाहिँ फेरि चाहिँ अब यो जेनजी आन्दोलनको स्पिरिटलाई क्यारी गर्ने नै चाहिँ इलेक्टेड प्राइम मिनिस्टर अथवा चाहिँ कार्यकारी प्रमुख हुन्छ भन्ने मलाई लाग्छ। र चाहिँ अब म पार्टीका युवा नेताहरू आफ्नो पुराना नेतालाई छोडेर यो आन्दोलनले पार्टीमा पनि
ठुलो भुइँचालो ल्यायो। प्रचण्डको राजीनामा माग्न थाले जनार्दनले, प्रचण्ड राजीनामा दिनुपर्छ भन्न थाले।
यसैले
ऊ अब एमाले भित्र पनि ओलीले अब बाटो क्लियर खुला गर्नुपर्छ भनेर केन्द्रीय नेताले बोल्न थाले अहिले।
पार्टीमाथि पर्ने प्रभाव यो आन्दोलनको भनेको पुस्तान्तरणलाई जोड नेतृत्वमा युवा त्यहाँभित्रलाई फेरि उठ भन्ने कुरा।
हो हो हो,
यसरी पार्टीहरू विरोधी होइन, पार्टीभित्रका बुढा नेताहरू
शुद्धिकरण हुने अवस्था आयो है।
र शुद्धिकरण र पुस्तान्तरणलाई जोड दिने।
शुद्धिकरणको अभियान चल्न सुरु भयो। ए पुस्तान्तरण हो,
यसरी सबै पार्टीमा अब चाहिँ नयाँ अब करप्टेड नेतालाई फालेर चोखो मान्छेलाई चाहिँ पार्टीको नेतृत्व दियो, युवालाई चाहिँ ल्याऊ, प्रभावकारी रूपले भूमिका खेल्न दियो र चाहिँ जेनजीको युवा स्पिरिट र ती पार्टीहरूका युवाहरूको यो नयाँ स्पिरिटलाई फ्युजन गरिकन एउटा नयाँ चेन्जको नयाँ युगतर्फ नेपाल जानुपर्छ। मलाई सबभन्दा जेनजीको मन परेको के हो, हामी विदेश जानु नपरोस् भनेको छ।
ए हो
हो, उनी विदेश यहीँ चाहिँ अवसर युवाहरूलाई दिनु पर्यो। अहिले फेरि मिडल इस्टमा पनि तनाव छ, यसैले अब वैदेशिक रोजगारको सम्मा पनि खतरा पर्ने देखिन्छ।
हो
त्यो बेला चाहिँ त्यहाँबाट जान नपर्ने गर्नु पऱ्यो, फर्काएकोलाई पनि काम दिने हुनु पऱ्यो। ट्रम्पले पनि त्यहाँबाट घोक्र्याएर पठाएको छ इलिगल माइग्रान्ट भनेर त्यो आएको छ। यिनीहरू सबैलाई चाहिँ नेपालमा लठेट कार्यकर्ताले चलाउने नभइकन अब बुद्धि भएका चाहिँ नि विवेकशील बाहिर पनि देखेर आएकाहरूले चाहिँ यहाँ चाहिँ भूमिका खेल्ने दिन आउँदैछ। यो यसले दिएको अवसर, यसले गर्दाखेरि विवेकशील जनसमुदाय
हो
को भूमिका बढाउनेछ। र अब खाओ पियो मोज गर भन्छ युवा भन्ने होइन, देशको लागि बलिदान दिन सक्ने, यो बलिदानले राष्ट्रियता, लोकतन्त्र र देशको समृद्धिको लागि सँगै अगाडि जानुपर्ने आएको छ।
हो हो हो
त्यो त्यसरी नै जेनजी आन्दोलन र यिनीहरूको स्याक्रिफाइस, यो बलिदानलाई खेर जान नदिने काम गर्नुपर्छ। सब त्यसलाई पहिलो काम चाहिँ भ्रष्टाचार, गोली हान्न अर्डर दिनेहरूमाथि कठोर कारबाही गर्ने। दोस्रो स्टेप घुसपेटियाहरूले लुटपाट गरेर भ्रष्टाचारको रेकर्ड खत्तम पार्न खोज्या त्यसको उनीहरूलाई कठोर कारबाही गर्ने र चाहिँ नि अनि देशमा चाहिँ यो निश्चित समयभित्रै गर्नुपर्छ।
हो
यो सत्ता लम्ब्याउने काममा जानु हुँदैन र सत्ता लम्ब्याउन खोज्यो भने यो टाइममा चुनाव हुन सकेन भने अन्यल क्रिएट गरिकन चाहिँ यहाँ जेलेन्स्की जस्ता दलालहरूलाई अगाउने, दलाई लामा जस्ताको नेपालको भू राजनीति र नेपालको छिमेकीहरूलाई विखण्डन गर्न चाहने दास को सिस्टम हो नि दलाई लामाको सिस्टम भने आफ्नो विस्ता पनि प्रसाद भनेर खुवाउने हो, सबै दास भएर काम गर्नुपर्ने।
हो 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 हो
यस्तो सिस्टममा चाइना फर्कन चाहँदैन। इन्डिया चाइना दुवैतिर चेतना आयो। अब इन्डियामा पनि अब जेनजी आन्दोलन उठ्ने हो के भन्ने छ।
मुभमेन्ट अगाडि बढिरहेछ भन्ने कुरा आइरहेछ
यसैले मुख्य कुरा अब यो मुख्य कुरा के हो भन्दाखेरि बङ्गलादेशमा किन चेन्ज आयो, त्यहाँ पनि युवकहरूले ल्याएको चेन्ज,
यहाँनिर चाहिँ। अब जस्तो
उसमा किन चेन्ज आयो श्रीलङ्कामा, किन मालदिप्समा भारतीय सुरक्षाकर्मीलाई फर्कायो भन्दाखेरि एक ठाउँको मात्रै होइन, यो त चेन्ज छ। यसैले नेपालमा किन चाहिँ यो आन्दोलनको सिग्निफिकेन्ट केमा गर्नु पर्यो भन्दाखेरि हामी इन्टरनेसनल ट्रेन्डलाई पनि बुझ्छौँ र देशको स्वाधीनताको लागि बाह्य हस्तक्षेपलाई रोक्छौँ।
हो
हामी देशभक्त हौँ, हामी जनता भक्तको सेवक हौँ र हामी चाहिँ देशको समृद्धिको लागि मुहार फेर्नको लागि आर्थिक क्रोनी क्यापिटलिजमलाई प्रहार गरिकन नेसनल क्यापिटलिस्ट र चाहिँ किसान मजदुर काम गरी खानेहरूको हितको पक्षमा उदय होस् सत्ता।
अब यहाँनिर अब हर्क साम्पाङ पनि प्रधानमन्त्रीको लागि भनेर निकै दलबलका साथ अगाडि बढेका थिए, तर उनलाई प्रधानमन्त्री बनाइएन। उहाँले फेरि स्ट्याटस मार्फत के पनि लेख्नुभयो भने मन्त्री बन्नु अघि भारतीय दूतावास किन जानुपर्ने रहेछ, यो मैले कुरा नबुझेको, म त जान्न जाँदिनँ भन्दिएँ। मन्त्री बने भने मलाई भेट्न र बधाई दिन चाहिँ आउनुपर्छ, भारतीय राजदूत नमस्कार गर्दै मेरो मन्त्रालयमा, कि कसो नेपाली हो भनेर भन्नुभएको छ। कि यो मन्त्री बन्न प्रधानमन्त्री भारतीय दूतावासबाट पनि हुने हो? उहाँको स्ट्याटसले त अलिकति विदेशी हस्तक्षेप त प्रष्ट छ भन्ने कुरा पनि सङ्केत गर्छ। अर्को कुरा उहाँको अब पद नपाएको छटपटी हो कि भनेर पनि कतिपयले भन्छन्, के हो खास?
हर्क साम्पाङको?
पदको लागि मरिहत्ती गरेको चाहिँ देखायो नि गाई जात्रा त उहाँले देखायो। यहाँ चाहिँ बाहिर खेल हुँदैन भनेको छैन मैले। सावधान, जेलेन्स्की जन्माउनु छैन, सावधान, यहाँ चाहिँ नि के बाह्य गोटी भएर काम गर्नेहरूको राई राई गर्नु छैन, सावधान चाहिँ के छ भन्दाखेरि यहाँ नेपालको भू राजनीतिलाई नबुझिकन अर्काको दलाली गर्नेहरूको चाहिँ राई राई गर्न दिनु छैन। हामी भू राजनीतिलाई बुझेर स्वतन्त्र, निष्पक्ष, असंलग्न नै हुनुपर्छ। दोस्रो, असल छिमेकी सम्बन्ध हुनुपर्छ। दुइटै छिमेकीका विरुद्ध यहाँ गतिविधि गर्न दिनु हुँदैन, इन्डिया र चाइनाको विरुद्ध। र तेस्रो कुरा के चाहिँ छ भन्दाखेरि हामी अमेरिकासँग पनि राम्रो सम्बन्ध चाहन्छौँ, तर यो चाहिँ नि एमसिसीवादी मानसिकता लिएर सुरक्षा पुच्छर हुन जाने, चीनको विरुद्ध यहाँ गतिविधि गर्न जाने, दलाई लामाका समर्थकहरूलाई उचालेर चीनलाई चिराउने, एक चीन नीतिको विरुद्धमा गतिविधि गर्न दिने, भारतको विरुद्ध गतिविधि गर्न दिने, यहाँ यस्तो गर्नु हुँदैन। यसैले नेपालमाथिको बाह्य हस्तक्षेप र राईराईको हामी विरोध गर्छौँ, तर जनस्तरीय मित्रता ती देशहरूसँगको सम्बन्धलाई अरू नयाँ जगमा सुदृढ गर्नुपर्छ। यसैले यो दक्षिण एसियामै आएको चेन्जले इन्डियाले पनि दुईचोटि सोच्नु पर्यो, सानो देशहरूलाई थिचोमिचो गरेर भएन। कतिलाई पाकिस्तान त पहिलेदेखि चिरिया छ, बङ्गलादेशमा नयाँ रहर आयो, इन्डियाकै दलाल भएको हुनाले शेख हसिनालाई हटायो। मालदिप्समा त्यहाँको इन्डियन सुरक्षाकर्मीलाई हरायो। श्रीलङ्कामा एकदम इन्डियाको क्रिटिकल मान्छे आयो भने छिमेकीको विश्वास प्राप्त गर्न सकेन भने भारत सुपर पावर हुन सक्दैन। यसैले पुरानो सोच फेरेर भारतले पनि नेपालसँग राम्रो सम्बन्ध राख्नुपर्ने हो।
जेनजी पुस्ताले जस्तै सोच्नु पर्यो अब छिमेकीहरूले पनि परिवर्तन
यसरी उसको पनि आवश्यकता हो, उसको पनि आवश्यकता हो।
होइन। अहिलेका प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री समक्ष नरेन्द्र मोदीको पर्सि टेलिफोन वार्ता हुने कुराहरू पनि आइरहेको छ। अब के होला टेलिफोन वार्ताको विषयमा पनि अहिले नै समाचार सार्वजनिक गर्नु चाहिँ कतिको राम्रो विषय हो?
अब यो
विवाद
केयरटेकर गभर्मेन्टले भारत भ्रमण गर्नुपर्ने, फर्स्ट चाइना अनि सेकेन्डको भ्रमण, यस्तो झन्झटमा नगरिकन कसरी चुनाव नेपालमा सम्पन्न गरे, त्योभन्दा अगाडि वातावरण सग्लो कसरी बनाउने र चाहिँ कसरी चाहिँ नि यो भ्रष्टाचार मुक्त नेपाल बनाउने, त्यसतर्फ उहाँ ध्यान दिनुपर्ने।
यस्ता कुरामा अल्झिनु हुँदैन, त्यता ध्यान दिनु पर्यो।
यसैले फरेन पोलिसीमा यति हो कि हामी चाहिँ नि संविधानले तोकेको असंलग्नता, तटस्थता,
असफल परराष्ट्र नीति।
पञ्चशीलको कार्यान्वयन गर्छौँ र चाहिँ छिमेकीहरूको बिचको सन्तुलित भूमिका खेल्छौँ। देशभित्र लोकतन्त्रको पुनः बहाली, वास्तविक लोकतन्त्रको बहाली र गरिकन समृद्धितर्फ अगाडि बढाउँछौँ। यसैले यो चाहिँ त्यसमै लाग्नुपर्छ। यसैले यो बाहिरी शक्तिहरूको प्रभाव भित्राउनु गर्ने कतैतिरबाट पनि अब त्यस्तो गल्ती गर्नु हुँदैन।
अब यो अहिले जस्तो सोमबार मन्त्रीमण्डल विस्तार भएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङ, पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ, काठमाडौँ महानगरका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री कानुन मन्त्री बन्नुभएको छ।
बाहिरले
कसरी हेर्नु भएको छ उहाँहरूले राज्यको तलब सुविधा लिन हामी आफ्नै निवासबाट मन्त्रालयको जिम्मेवारी सम्हाल्छौँ, राज्यको सेवा सुविधा एक रुपियाँ पनि लिँदैन भनेर उहाँहरूले त्यो ढङ्गको त्यागको भावनाले अगाडि बढ्नु भएको छ। राज्यमा को खरबौँ सम्पत्ति अब यो आन्दोलनका कारण क्षति भएको अवस्था छ। उहाँहरूको त्यो भन्नाले सामान्य तरिकाले अब जनताको मागहरू सम्बोधन गर्न अथवा यो सङ्क्रमणकालीन व्यवस्थालाई ह्यान्डल गर्न अगाडि बढ्छौँ, अब हामी पुनर्निर्माण लाग्नुपर्छ भनेर कुरा गर्नुभएको छ। उहाँहरूबाट कतिको आशा गर्नुभएको छ? माननीय पनि नभन्नु भन्नुभयो रामेश्वर खनालले, किन माननीय भन्ने? रामेश्वरजी भने हुन्छ मलाई भन्नुभयो उहाँले।
हो त, यसरी नयाँ प्र्याक्टिस गरेर देखाउनु पर्यो नि, लोकतान्त्रिक प्र्याक्टिस गर्नु पर्यो नि।
मन्त्रीहरूलाई भेट्न गाडीमा पुरै अगुवा पछुवा गाडीबाट सुइँ हुइकिने थिए। हिजो कुलमान घिसिङले एकजनालाई भेटेर मन्त्रीज्यू मेरो यहाँ यही जेनजी आन्दोलनमा घाइते भएको मरणासन्न अवस्थामा पुगेको छ, त्यो मान्छेको अवस्था यस्तो छ भनेर भन्दाखेरि खुरुक्क झिकेर 5000 दिनुभएछ। कसरी हेर्नु यो सरलपनलाई कसरी हेर्नु?
त्यस्तो मोडल देखाउनुपर्छ जनताको।
राज्यको तलब सुविधा नलिनु भन्ने चाहिँ सस्तो लोकप्रियता हो कि के हो यो?
उहाँहरू सम्पन्नै परिवारका हुन्, त्यो उहाँले राज्यको
हामी त राज्यको तलब सुविधा नल्याऊ तर काम चाहिँ नल्याऊ तर काम चाहिँ देखाऊ भन्ने होइन हामीले भन्न चाहिँ।
हो त हो, लिए पनि हुन्छ, नलिँदाखेरि झन् राम्रो हो। लिएर चाहिँ जीवन निर्वाह गर्नुपर्ने वर्गकै छैन। तिनीजना पुस्त कमाइराखेका पैसा भएकै मान्छे छन् अहिले भएका मन्त्रीहरू। त्यसैले कुलमानजीले लोड सेडिङ अन्त गरेको राम्रो छ, पैसा उठाएको
होइन, उहाँले बक्यौता 22 अर्ब बक्यौता उठाउन बाँकी थियो, त्यो उठाउँछु भन्नुभयो अहिले।
त्यो उठाउँछु भने त्यो राम्रो छ, तर भारतमा पानी सुक्ने बिजुली एकातिर मात्र उ गर्ने त्यस्तो गल्ती चाहिँ पहिले गरे त्यस्तो चाहिँ नगरोस्। नेपालको पानी नेपालीलाई फर्स्ट। किन चाहिँ तराईमा सुक्खा पर्यो भने यसपालि हाहाकार किन, तर पारी सीमामा भएन किन भन्दाखेरि नेपालको गण्डक कोशी र चाहिँ महाकालीको पानी सबले उनीहरूका सिँचाइ छ। नेपालमा इस्ट वेस्ट क्यानल बनाएर सिँचाइ भएको भए सुक्खा पर्ने थिएन।
हो,
अब त्यस्तो गल्ती चाहिँ गर्नु भएन। पूर्व पश्चिम क्यानल बनाऊ नहर र तराईको कुना कुनासम्म पानी पुगोस् ताकि अन्नमा आत्मनिर्भर मात्र होइन निर्यात गर्न सक्ने हुन्छ।
ए नहर बनाऊ। हो हो
हो, यसले नेपालको पानी फर्स्ट नेपालीलाई अनि मात्र उब्रेको दिने हो। त्यो पनि पानी पैसा लिएर, किनकि पानीको विकल्प छैन, बिजुलीको भएर विकल्प छ।
हो हो
अनि बिजुलीको पनि इस्ट वेस्ट ट्रान्समिसन लाइन प्रत्येक गाउँमा ट्रान्समिसन बिजुली पुगेकै हुनुपर्ने, त्यो बिजुली पनि सस्तोमा दिएर रिलायबल बिजुली दिएर भात पकाउनसम्म पनि हुने, घरको सबै कामलाई हुने गरिकन चाहिँ अधिकतम उपयोग गर्यो भने चाहिँ हुन्छ। र अनि अर्को कुरा अब पेट्रोल खाने फेला परिसकेका छ, त्यो चाहिँ निकाल्ने काम कम पहिलो प्राथमिकता दिनु पर्यो हो।
हो, यसमा पनि लाग्नु पर्यो। होइन, बक्यौता 22 अर्ब उठाउने कुरा गर्नु, बिजुलीको बक्यौता,
अब तर अर्को थरीले पाइप लाइनबाट यहाँ पेट्रोल ल्याएर सधैँ डिपेन्डेन्ट बनाउन चाहन्छ, त्यसमा क्षति हान्न सक्ला। त्यसैले यो सरकारको जाँच गर्ने नै राष्ट्रियतामा चुक्यो कि चुकेन, सचेत नेपाली जनताले त्यो पनि वाच गरेको छ।
यी कुराहरूमा ध्यान दिनु पर्यो। रामेश्वर खनालले भन्नुभयो कि म राम्रो काम गर्छु, राम्रैकै लागि देशको लागि काम गर्छु भने मलाई के को डर छ र मलाई सुरक्षाकर्मी चाहियो पनि भन्नुभएको छ। उहाँ त त्यत्तिकै हिँड्ने भन्नुभएको छ। त्यो कतिको एउटा कतिपय त फेरि मन्त्री प्रधानमन्त्री हुन सान ठाटका साथ हिँड्न पाइन्छ। हेर्नुहोस् त, अगाडि पछाडि अगुवा पछुवा थुप्रै दर्जनौँ गाडीहरू, त्यो हिसाबले पनि त्यो शानको त्यो वैभवको जिन्दगी बिताउन पनि उनीहरू त्यो रहर गर्छन्। उहाँले चाहिँ त्यो सादगीपन अपनाउने कुरा गर्नुभएको छ।
अब नेपकिटले चाहिँ बदनाम बढाएर यो सरकार गयो भने अहिले पनि नियो नेउको किट्स जन्माउने काम त गर्नु भएन नि, अथवा त्यस्तो राब देखाउनु पऱ्यो।
कसरी हेर्ने यसलाई? ए त्यही भएर सचेत हुनुभयो उहाँहरू।
त्यसैले फरक केमा त पहिलेको र अहिलेको त्यो देखाउने काम यसरी नै गर्ने हो, देखाउनु पर्छ व्यवहारमा।
तर मन्त्री प्रधानमन्त्री त सुरक्षा चाहिएला नि, फेरि त्यो सस्तो लोकप्रियता भनेर केही लिन्न भन्दाखेरि त अनि त्यो महत्त्व पनि नहोला नि त फेरि उहाँहरूको।
हेर्नुहोस्, अब म फुच्चे बेला राजा त्रिभुवन हिँडेर आएको देखेँ, एउटाले छाता ओढाउने, एकजना हौल्दार पछाडि, अनि आफ्नो रखेलीसँग भेट्न चाहिँ मवासन गल्लीमा असन भएर जाने, हामीले पनि नमस्कार भन्दाखेरि हात हल्लाएर जान्थ्यो।
ए ए ए
सुरक्षाको उसलाई चाहिँ कहिले खतरा महसुस गरेन।
ओहो
महेन्द्र आएपछि अनेक काण्ड गरेपछि उसलाई चाहिँ हेभी सुरक्षा चाहियो। वीरेन्द्रले सडकमै हिँडिदियो, उसलाई सुरक्षा चाहिएन।
ए भने मान्छे कमजोर छैन, गल्ती गरेको छ भने ऊ डराउनु पर्दैन।
हो, यसैले जनताले बौला भएर त कसैलाई एट्याक गर्न जाँदैन नि।
ओहो,
यसैले असुरक्षित त्यो हुन्छ जो जनविरोधी हुन्छ।
सही भन्नुभयो। अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो रवि लामिछाने पनि अब अस्ति जेनजी आन्दोलन क्रममा भदौ 24 गते चाहिँ उहाँ नक्कु कारागार ललितपुरमा हुनुहुन्छ, उहाँ निक्लिनुभयो त्यहाँ, उहाँसहित त्यहाँ झन्डै 1400 कैदीबन्दी कारागारबाट निक्लिए। त्यसपछि देशभरका झन्डै 14,000 कैदी, 13,500 कैदीबन्दी चाहिँ कारागारबाट भागेको भन्ने कुराहरू आइराखेको छ। अस्ति जन्मदिनको दिन उहाँ फेरि भित्रै पनि जानुभयो, फेरि फर्किनुभयो।
कसरी हेर्नुभयो यो उहाँ बाहिर निस्किनुलाई गृह सचिव स्तरीय निर्णयबाट निस्केको भन्ने कुराहरू आइरहेको त फेरि त्यहाँ नखु कार्यालय प्रमुख सत्यराज जोशीले चाहिँ होइन उहाँले देखाएको पत्र आधिकारिक होइन पनि भन्नुभयो, तर त्यो भागेको दिन चाहिँ फेरि असुरक्षा कारण हामीले उहाँलाई पठायौँ भन्छ। यो के भइरहेछ? उहाँको बारेमा खालि चर्चा परिचर्चा भइराख्ने एक ढङ्गले बाहिर विवादास्पद विषयहरू मात्रै किन आइरहेको छ?
अब सविता उहाँकै पार्टीको सुवर्ण राजीनामा दिनुभयो, उहाँले भन्नुभयो, के भन्नुभयो त्यसैबाट मैले अर्का नजिकै बसेर जानेको मान्छेले नै भनिदियो नि कि म आफूमुखी हुनुहुन्छ, पावर सबै सेन्ट्रलाइज छ, गल्ती कहिले स्वीकार नगर्ने छ।
सुमना श्रेष्ठ राजीनामा दिनुभयो उहाँले, गल्ती गर्ने तर गल्ती कहिले स्वीकार नगर्ने, पार्टीलाई भारी बोकाउने भन्ने कुरा गर्नुभयो उहाँले।
र उहाँको अझ अलिकति भेदभाव गरेकोले त्यही गल्ती यो
तर रविकै कारण सुमना चिनिएको, सुमनाले ठुलो कुरा नगर्दा हुन्छ भन्छन् नि मान्छे, फेरि रविले गर्दा उहाँलाई समानुपातिक सांसद बनाइदियो।
त्यसो बनाइदियो भनेर सधैँ दास भएर बस्छ, राइट र रङ छुट्याएर बोल्न पर्छ एक त्यो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि सहकारीमा त्यतिवटा धेरैवटा सहकारीमा एकैचोटि उहाँ किन चाहिँ पर्नुभयो? यी सहकारीलाई खतम पार्नु भनेको समाजवाद उन्मुख अर्थतन्त्र ध्वस्त पार्ने काम उहाँले सिकाउनु भएको रविले हो।
कसले? रविले सिकाउनु भयो
न त त्यतिका ठाउँमा हुने किन? यसैले अब तर पनि के छ भन्दाखेरि त्यही गल्ती गर्दै सहकारी खाने चाहिँ नि काङ्ग्रेस र एमालेको लाई कारवाही नगर्ने हो, अराजकले पनि तुरन्तै छोड्ने, उसलाई मात्र चाहिँ नि गर्ने भेदभाव पनि उसमाथि पर्या हो।
हो।
यसैले हरेकको दुई पक्ष छ, राम्रो पक्ष नराम्रो पक्ष, त्यो छुट्याउनु पर्छ। नराम्रोलाई नराम्रै भन्नुपर्छ, राम्रोलाई मात्र हामीले अगाडि बढाउने हो।
त्यो रवि लामिछानेको राजनीतिक अब भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
राम्रो काम गर्यो भने बढ्छ सब लोकप्रियता, गरेन यस्तै काम गर्यो, जेलबाट निस्कने नक्कली कागज देखाएर गर्न खोज्यो, अझ चाहिँ उहाँकै केही मान्छेले यो चाहिँ नि कागजहरू नष्ट पार्न खोज्यो अपराधका भने त्यस्तो प्रवृत्तिले लोकप्रियता घट्छ। राम्रो काम गर्यो भने फेरि बढ्छ।
अब ओलीको राजनीतिक भविष्य कस्तो देख्नु भएको छ? के छ सुझाव तपाईँको, केही छ?
ओलीजीले यो के छ भन्दाखेरि आफ्नो पार्टीकै नेता राष्ट्रपति भइसकेका मान्छेलाई सदस्यतै चाहिँ खोस्यो। त्यसो नगरिकन उहाँलाई चाहिँ नि सदस्यता दिएर सभापति बनाएर चाहिँ अलिकति लोक जनताको वेदनालाई बुझ्ने आत्मसात गरेको भए सम्भवतः पहिलो राष्ट्रपति मात्र होइन, पहिलो प्रधानमन्त्री लेडी प्रधानमन्त्री हुन्थ्यो, उहाँकै पार्टीको कल्याण हुन्थ्यो नि। विद्या हो।
उहाँकै लागि पनि राम्रो नाम बन्थ्यो
अब त्यो गल्ती गरे हुनाले पहिलो प्रधानमन्त्री सुशीला भयो नि त्यो महिला
भनेपछि ओलीको भविष्य समाप्त भयो, राजनीतिक भविष्य होइन?
मलाई लाग्छ।
ओली, देउबा, प्रचण्ड, प्रचण्ड केही छ सुझाव तपाईँ भन्नुहुन्छ सब प्रचण्डलाई? त्यत्रो जनयुद्ध गरेर आएको भनेर यो व्यवस्था हामीले ल्याएको भन्छन् उनी, तर खोइ गाह्रो पनि भयो।
अब जनार्दनजीहरू किन असन्तुष्ट हुनुहुन्छ म भन्ने कुरा त त्यसैले अब जन्मभर चाहिँ नेता भएर बस्ने प्रवृत्ति त भएन नि, अनि परिवारवादलाई पोस्ने पनि भएन नि।
होइन, राजीनामा माग्नुभयो उहाँले, राजीनामा दिनुहोस् प्रचण्डजी, अब हामी नेतृत्व सम्हाल्छौँ भन्न थाल्नुभयो उहाँले। भनेपछि नेतृत्व छोड्नुपर्छ प्रचण्डले, ओलीले, सबैले नेतृत्व छोड्नु पर्यो, देउबाले पनि छोड्नु पर्यो।
अब आफ्नै पार्टीमा नयाँ पुस्तालाई दिएर आफू चाहिँ सम्मानित गार्जियन भएर बसे हुन्छ नि। सत्तामा नगएर पनि महात्मा गान्धी कति पूजनीय छ, सत्ताबाट छोडिएर पनि माओसेतुङ कसरी चाहिँ लोकप्रिय भएर बसेको छ।
हो, मदन भण्डारी पनि त प्रधानमन्त्री भएन,
मदन भण्डारी सत्तामा नगए पनि उसलाई कसरी सम्झिन्छन् भने यसैले यो सत्तामा टाँसिरहने, पदमा ओगटिरहने होइन। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक पैसा पनि क्यान्डिडेटको खर्च नहुने सिस्टम चाहियो, नभए चाहिँ यो इलेक्सनले राम्रो मान्छे आउँदैन।
पूर्ण समानुपातिक हुनु पर्यो।
हो, के गर्नु पर्यो भन्दाखेरि घोषणापत्र नेपाल टिभी, गोरखापत्र र अरू मिडिया अनलाइनहरूले पनि छापिदिने, अनि क्यान्डिडेटलाई पालिकाहरूको वडा समितिले बोलाएर भाषण गराइदिने हो, एक पैसा खर्च गर्नु नहुने नपर्ने गर्ने। नत्र यो खर्चालु चुनाव नै भ्रष्टाचारको स्रोत हो कि धेरै करोडौँ खर्च गरेर जितेपछि अब बिचमा कसले पैसा लगानी गरिदिएको छ बिचौलियाले हो।
हो, त्यसकै लागि पनि भ्रष्टाचार गर्छन् उनी।
यसैले एक त इलेक्सनमा पैसा खर्च नहुने सिस्टम डेभलप गर्नुपर्ने। दोस्रो कुरो के छ भन्दाखेरि यो र दुईचोटिभन्दा बढी अब यो कार्यकाल प्रधानमन्त्री हुन नपाउने, एक कार्यकालभन्दा बढी राष्ट्रपति हुन नपाउने, तीन कार्यकालभन्दा बढी सांसद हुन नपाउने, यस्तो चाहिँ नि पनि गर्नुपर्छ ताकि हो हो हो।
दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाए गयो भने बरु पुस्तान्तरण हुन्छ होइन, राम्रो हुन्छ, नयाँ आउँछन्, फ्रेस आउँछन्,
यसैले यो स्पिरिट अहिलेको आन्दोलनको म्यान्डेटलाई व्यवहारमा कार्यान्वयन गर्ने उपायहरू गर्नुपर्छ, हो लाउनुपर्छ।
संस्थागत गर्दै लैजान पर्छ।
यस
देउवालाई के छ सुझाव तपाईँको? देउवालाई
देउवाजीले पनि अब
बुढाबुढी सँगै कुटियो उनीहरू।
कुटी हो जुन चाहिँ, तर त्यो एउटा आफूले मात्र होइन संसारलाई पाठ सिकायो, पैसाले मात्र हुँदैन भन्ने कुरा।
अब अन्त्यमा जाँदै के छ यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशील कार्की नेतृत्वको सरकारलाई तपाईँको सुझाव के छ?
मेरो सुझाव के छ भन्दाखेरि यो एक्सन ओरिएन्टेड हुनुहोस् र चाहिँ नि जेनजीको स्पिरिट मैले अघि भने नि, उमेरले त्यो समायोजन मतलब जेनजीको आन्दोलनको स्पिरिटको अक्षरशः व्यवहारमा कार्यान्वयन गर्ने, मुलुकलाई रूपान्तरण गर्नेतर्फ जानु पर्यो।
त्यसलाई संस्थागत गर्नतिर लाग्नु पर्यो।
यसैले भ्रष्टाचार लिप्त पुरानो शासन र समाजभन्दा भ्रष्टाचार मुक्त युवा पुस्तामा रिलाइ गर्ने र त्यो भावनालाई 2 वर्ष घटाइदियो भनेको छु मैले उमेर
हो हो
भोटिङ राइटको मिनिमम अब 18 वर्षलाई 16 वर्ष गरिदियो, जेनजीको प्रतिनिधित्व हुन्छ।
ए हो,
यसरी युवा ब्लडलाई चाहिँ सत्तामा उ गर्नको लागि मेरो स्पेसल जोड छ। उमेर चाहिँ अब भोटिङ राइटको मिनिमम उमेर 16मा झार्नुपर्छ।
त्यही नै हो। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
ल, धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूको तिनै मिडियालाई।